हामी छौँ ससुरालीमा।
ला बाङ्गो भइसक्यो साइकल त।
छैन, आज उड्छु उड्दिनँ थाहा छैन, अब पखेटा चाहिँ लगाइराख्नु पऱ्यो। मेरो प्याकिङ चाहिँ सुरु भइसकिसक्यो होइन। यो तलको चाहिँ सब खानेकुराहरू हो होइन।
कतिचोटि गर्छ प्याकिङ पनि।
अस्ति चाहिँ प्री प्याकिङ मात्रै हो नि त, अहिले चाहिँ सब राम्रो प्याकिङहरू सबै थोक ट्यापजुप अब चाहिँ हो, किनभने आज मेरो फाइनल हिँड्ने दिन हो नि त खासमा चाहिँ। तर अब यो वारले गरेर के हुन्छ कसो हुन्छ थाहा छैन, आज उड्छु उड्दिनँ थाहा छैन। अब पखेटा चाहिँ लगाइराख्नु पऱ्यो, भरे उडे पनि नउडे पनि जे होस्। मेरो लुगा अलिकति यहाँ छ, अलिकति यहाँ छ, अनि त्यसपछि सामान भनेको यही हो, जुत्ताहरू भनेको यही हो मेरो। जुत्ता हाल्ने। अब सुजुको चाहिँ मिलाउने स्टाइलै छुट्टै छ क्या, उसले चाहिँ एउटा भेषमा त्यसरी पट्याउँछु भने उसले चाहिँ गोलो बनाएर सानो बनाएर हाल्छ ऊ।
अट्नु परेन त्यो लुगा होइन।
त्यही त होइन, तिम्रो स्टाइल दामी छ भनेकै। लब लब आधी उधी लुगा हटाइसकिसक्यो, अब सिर्फ अन्तिमको आधी उधी हटाउनु बाँकी छ लुगाहरू। अलिकति यहाँ छ अनि अलिकति यहाँ छ, अनि यो दुईवटा जुत्ता छ यहाँनिर च्याट्ट लाएर यति भएपछि भयो। गाइस मेरो जुत्ताको अनबक्सिङ, सुजुले चाहिँ जुत्ता हालिदिन्छ अरे भित्र होइन। यो चाहिँ मेरो काम गर्दा लाउने जुत्ता, एउटा मच्चा फ्रीमा आएको छ टिबिएलको, टियान बाउलु कि के छ यो जुत्ताको नाम। वाह कडक जुत्ता छ, कडक गाइस, साह्रै मनपर्छ क्या मलाई टिबिएलको जुत्ता चाहिँ, लाउन पनि हल्का। यो चाहिँ यसपालि चाहिँ अलिक अग्लो जुत्ता परेछ, तर ठिक छ जे होस्, बारमा काम गर्दा अझै अग्लो हुन्छ। गाइस यही हो मेरो टिबिएलको जुत्ता चाहिँ, ए दामी छ। तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने किन्नु होला होइन, रमाइलो हुन्छ, दह्रो टिक्छ क्या, यो बबाल हुन्छ। अलरेडी लगाइसकेको नि त मैले। यो भनेको चाहिँ गाइस मेरो मच्चाहरू हो सब होइन। यसलाई चाहिँ अहिले एकछिनबाट यो भनेको चाहिँ मेरो लोफर हो गाइस, लोफर मलाई पुरा लाउनु मन लागिरहेको थियो, अहिलेदेखि लाउनु मन लागेन, किन्छु किन्छु भन्दा भन्दै 2-3 वर्ष गइसकिसक्यो।
अहिले चाहिँ हामी ससुरालीमा छौँ। मम्मी र बुवा चाहिँ काम परेर पर जानुभएको छ नि। आज सुजु चाहिँ काम सघाउन आएको खासमा चाहिँ यहाँनिर। के काम सघाउँदैछौ त?
म गाईलाई घाँस हाल्ने, बाई हेर्ने, त्यति।
अनि अनि त्यति मात्रै हो। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी छौँ ससुरालीमा। अनि आउन त धेरैचोटि भइसक्यो आएको, तर हामी अस्ति फेरि बिदाई मागेर गइसकेपछि, काठमाडौँ गइसकेपछि अनि फेरि क्यान्सल भएर, फ्लाइट क्यान्सल भएर फेरि आएको छौँ होइन। अनि आज चाहिँ अलिअलि काम परेर सुजु चाहिँ सघाउन आएको, म चाहिँ उसको साथी आएको पछि पछि होइन। अनि हाम्रो फ्लाइट चाहिँ फेरि क्यान्सल भयो। हामी चाहिँ काठमाडौँबाट लगभग लगभग 2 दिन जति भयो आएको होइन। अनि काठमाडौँबाट आइसकेपछि अब गर्ने केही पनि छैन। अनि 10 तारिक 11 तारिक आइपुगेको, होइन 11 होइन 12 तारिक आइपुगेको।
धुलो बस्यो।
अनि मेरो 21 तारिक हो नि त फ्लाइट। सो अब फेरि पनि क्यान्सल होला जस्तो छ फ्लाइट, किनभने फेरि दुबईमा आक्रमण गरेर ड्रोन आक्रमण। सो के हुन्छ थाहा छैन। 21 तारिकको फ्लाइट चाहिँ बुक गरिदिनु भएको छ उताबाट होटलबाट। सो let's see के हुन्छ कस्तो हुन्छ। अनि अब के भन्ने अब गाह्रो छ, कतिचोटि भइसकिसक्यो जानु खोजेको, अस्ति पनि जानु खोजेको, किनभने हामीभन्दा मेरो 6 तारिक थियो टिकट, 6 तारिक हुनेहरूको चाहिँ फ्लाइट क्यान्सल भयो।
त्यही दिन थाहा हुन्छ।
10 तारिक हाम्रो दाईहरूको थियो, 10 तारिक चाहिँ दाईहरू पुगेर काम गर्न थालिसक्नुभयो। मलाई हिजो अस्ति नै भिडियो सिडियो पठाइसक्नुभयो, हावा हुरी आइरहेको छ साइप्रसमा त भनेर भन्दै हुनुहुन्थ्यो। अनि मेरो कोठासोठा सफा गरेको भिडियोहरू हालिदिइराख्नु भएको थियो।
फेरि खुट्टा त्यस्तै गर्दै हुन्। के भयो, ब्रेक छैन?
गाइस धेरै पछि हामी बुढाबुढी साइकलमा जाँदैछौँ। अहिले चाहिँ मोहितो, के मोहितो अरे, भर्जिन मोहितो खानु मन लागेर चाहिँ।
साइकल
ला साइकल त बाङ्गे जस्तो छ। यसरी हल्लिरहेको, लिरिक लिरिक हल्लिरहेको।
अहिले चाहिँ भर्जिन मोहितो खानु मन लागेर हिँडेको, तर फेरि स्ट्र पनि छैन।
अगाडि
अनि हामी चाहिँ बाँसको परालको के अरे त्यो
परालको
ला सुजु पछि रोक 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 रोक। ला बाङ्गो भइसक्यो साइकल त, बाङ्गो नै भइसकिसक्यो साइकल त। ला गाह्रो छ, कति टाढो छ अब?
उतै हो।
आइहाल्यो। ल म आउँदै गर्छु, तिमी किन्दै गर। अनि हामी बाँसको परालले उयो गरेर खाने भन्दै थियौँ मोहितो चाहिँ, स्ट्र छैन नि त। अनि भर्जिन मोहितो खाँदाखेरि स्ट्रको त मजा, स्ट्र बिना त मजा आउँदैन नि त। के चेक गरेको तिमीले?
बाङ्गो भएको छ?
बाङ्गै होला छ जस्तो छ क्या,
भएको त होइन नि,
भएको त छैन।
पुरा हल्लियो क्या।
म चाहिँ दोकानसम्म गइनँ नि त, सुजु नै गयो आधादेखि, किनभने धेरै हिँड्नुपर्छ भनेर। तर मैले दुःखको खबर सुन्नु पर्यो जस्तो छ, किनभने स्प्राइट छ जस्तो छैन। यो गाउँमा चाहिँ हामीले दुई तिनवटा दोकान चारिसक्यौँ, स्प्राइट कहीँ पनि छैन। अब एकैचोटि हिमाली चोक जानुपर्छ क्या हामी खासमा स्प्राइट लिनलाई चाहिँ। के भयो, सुखको खबर आएन? हो मैले भन्दै थिएँ नि पाउँदैन भनेर। अब हिमाली चोकै जाउँ होला।
माउन्टेन ड्यू यो साइकलमा त हुँदैन भएको छ।
मैले भनेको त लिरिक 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 गर्छ क्या यो साइकल।
पुरै चक्का यस्तो यस्तो गरेर
यो साइकलमा चाहिँ चढ्नु नहुने भएर म चाहिँ रनिङ अनि दौड गर्दैछु।
दौड गर्दैछु, ऊ आइपुग्यो एउटा।
अनि सुजु चाहिँ साइकलमा छ। अहिले खरेल भर्खर आउँदैछ, पर अग्लो मान्छे देख्दै हुनुहुन्छ होला होइन। अहिले छेउबाट देखाउँछु कतिको अग्लो छ भनेर तपाईँहरूलाई। मैले भन्दै थिएँ भाइ कत्रो अग्लो छ भनेर होइन, छेउमा आएपछि देखाउँछु भने चाहिँ हेर्नु गोप्रो जति नै भइसकेको छ तिमी अग्लो। हाम्रो स्प्राइटको बन्दोबस्त चाहिँ भइसकिसक्यो होइन, बसन्त ल्याइदिने अरे। अब यहाँनिर चाहिँ हामी मिन्ट टिप्छौँ। यो मिन्टलाई ट्याक्क अमिलो पनि अस्ति लिएको छौँ हामीले। मिन्टलाई कुन तरिकाले टिप्ने हो यार, डन्डे डन्डे टिप्नु पर्थ्यो हामी उता त। कस्तो टिपिन्छ, कडक छ कडक।
आखिर यो यहाँ एक युवक के गर्दैछन् त?
खरेलको करेसा बारीमा है
पुदिना टिप्दैछन् एक युवक यहाँ।
पुग्छ होला यतिले।
यहाँ एक युवक पुदिना टिप्दा टिप्दै फेला परेका छन् खरेल निवासमा।
मस्त मोहितो बनाएर खायो होला नि। हामीले चाहिँ यो घाँसको स्ट्र बनाउँदैछौँ होइन। कुनै कुनै स्ट्र चाहिँ बवाल छ ठुल्ठुलो।
त्यो पनि झरेको।
किनभने त्यो सानो भयो, यो हेर यो कत्रो छ, यो ठुलो छ यो स्ट्र चाहिँ होइन। स्ट्र बिना त मजा आउँदैन नि त मोहितो खानालाई। प्लास्टिकको स्ट्रले खाँदा खाँदा तपाईँहरूलाई क्यान्सर हुनसक्छ होइन, त्यही भएर हामीले चाहिँ नेचुरल स्ट्र बनाउँदैछौँ, किनभने इन्भाइरोमेन्टलाई पनि इफेक्ट गरेन यति भएपछि प्रशस्ति छ,
तर साथी यो पनि सुकाएर बनाउनु भने त हुन्छ होला नि।
हाइजिन पनि भयो।
हाइजिन पनि भयो। त्यस डह्रो नथिचिकन मजाले खायो भने त सही हुने रहेछ यो। उठाउँ न। ल गाइज, हाम्रो मोहितो चाहिँ रेडी भइसक्यो। काटकुट पारेको अघि देखाउनु पर्थ्यो कि मैले त्यो चाहिँ बिर्सेछु बनाउने एक्साइटमेन्टमा, त्यो पनि केही छैन, बनिँदैछ चटपिट।
यहाँ चाहिँ धम्माधम मोहितो बनाउँदैछ, भर्जिन मोहितो होइन। अनि हामीले चाहिँ खाजा खानुको लागि गरेको थियौँ होइन, उसलाई चाहिँ स्प्राइट नभई भएन, तिनवटा पसल गयौँ भएन, लास्टमा बन्यानीबाट दादा हुन्थ्यो, दादालाई मगाएको होइन। अनि हाम्रो खाजामा चाहिँ यहाँनिर चाउचाउ छ होइन, यहाँनिर चाहिँ आलु, हामीले चाहिँ मुस्ताङे आलु टाइपको बनाउँदैछौँ।
ल रेडी, अब स्प्राइट हाल्छ सर।
ल कस्तो खालको हँसायो यो फेरि। ओइ पोख्यो, हट, नाटक नपार।
अलिअलि त पकिहाल्छ नि, के हो त।
गाइज फाइनली हाम्रो मोहितो चाहिँ रेडी भयो, तर खासमा चाहिँ आइस छैन, आइस भएको अझै बवाल हुन्थ्यो। अब हाम्रो नेचुरल स्ट्र हाल्ने काम हुन लागिरहेको छ यहाँनिर होइन। गर्मीको बेला चाहिँ यो मोहितो कडक हुन्छ, कडक गाइज कडक। खै टेस्ट गरेर हेरौँ न।
So our natural straw is here.
आमा नेचुरल मोहितो कडक। अँ बाफ्रे,
सुरुमै त्यो बनायो, उसलाई हतार थियो, यहाँ पाकेकै छैन।
खानेकुरा चाहिँ आइसकिसक्यो चडक्कसँगले। इस बाफ्रे होटल जस्तै। अनि अस्ति नै ससुरालीबाट चाहिँ बिदाई मागेर गइसकेको हो क्या हामी चाहिँ। ल ज्वाइँ मजाले जानु अब भनिसक्नु भएको थियो, अब फेरि फर्केर आउनु पऱ्यो। अनि त्यसमा त केही फरक छैन, त्यही पनि अब फेरि बिदाई माग्नुपर्छ एकचोटि डबल बिदाई। अनि योपालि पनि क्यान्सल भयो भने फेरि दुईचोटि तिनचोटि बिदाई हुन्छ मागेको। सो यसपालि चाहिँ म पनि अलिकति एक्साइटेडै छु फेरि साइप्रस जानलाई होइन। अस्ति चाहिँ अब पहिलोचोटि थियो नि त, त्यही भएर अब नयाँ नयाँ थियौँ, यताउता के कस्तो हुन्छ भने थाहा थिएन। अनि अब चाहिँ अब जस जाँदाखेरि पनि रमाइलो हुन्छ, काम पनि कस्तो हुन्छ के हुन्छ अनि सबै थाहा छ नि त अहिले चाहिँ। अनि सबै थोक अब सजिलो भइरहेको छ, अनि सजिलोसँगले कटेको थियो अस्तिको पनि। लगभग लगभग आधी चाहिँ अलिक गाह्रै भयो किनभने नयाँ नयाँ ठाउँ, अनि त्यसपछि अब कामहरू पनि त्यस्तै, मान्छेहरू पनि चिनेको थिएन। सो यसपालि चाहिँ अलिकति सजिलो सजिलै होला जस्तो छ, किनभने सबैजना अब चिन्यौँ नि त, त्यहाँ होटलको पनि मान्छेहरू सबैजना चिन्यौँ, एक वर्षमा सबै फ्रेन्डली भयौँ।
दिल खो गया हो गया किसी का, अब रास्ता मिल गया खुशी का।
सामानहरू सबै काठमाडौँमै छोडेर आएको छु नि त, आउँदाखेरि केही पनि नलिएको, त्यही दुई जोडी लुगा मात्रै लिएर आएको छु होइन। अनि सबै सामानहरू वहीँ चाहिँ। यसपालि चाहिँ सामान अलिकति धेरै भयो कि जस्तो लागिरहेछ मलाई, किनभने मैले नापेको छुइनँ, तर सुटकेसको साइज हेर्दाखेरि अनि उचाल्दाखेरि चाहिँ 25 किलोभन्दा अलिक बेसी भयो कि जस्तो लागिरहेछ। सामान बेसी भयो भने चाहिँ ल्याङ ल्याङै हुन्छ। अनि यसपालि चाहिँ झालाङ झुलुङ दुई धेरैवटा झोला सोला त्यो ब्यागहरू नलानु पऱ्यो भनेको लास्टमा लानै पर्छ जस्तो छ, किनभने 7 किलो जति दिन्छ नि त, क्या उयो के अरे एयर प्लेनभित्र लानलाई दिन्छ नि त, अब 7 किलो जति चाहिँ हातमै बोक्नु दिन्छ नि त, त्यही भएर चाहिँ अनि लानु पऱ्यो। अब लास्टमा नलगी भएन, किनभने जुत्ताहरू पनि लानै पऱ्यो, वहाँनिर चाहिहाल्छ, लुगाहरू पनि अलिअलि लानै पऱ्यो। पोहोर त्यति लुगाहरू लगेको थिइनँ। अनि त्यसपछि यसो कता कता हिँड्दा जाँदाखेरि चाहिँ खालि एउटै लुगा एउटै लुगा भइरहेको थियो, त्यसले गर्दा अलिक तनाव भएको थियो।
अभी कुछ दिनों से लग रहा है बदले बदले से हम हैं, हम बैठे बैठे दिन में सपने देखते